जुन दिन प्रोग्राम थियो, जुन दिन प्रदर्शन थियो, त्यो प्रदर्शनमा व्यापक रूपमा जेनजी पुस्ताले तपाईँलाई खोजिरहेको अवस्था थियो। तपाईँ त्यो प्रोग्राममा किन आउनु भएन?
म त्यो दिन स्टुडियोमा बसेर लाइभमा थिएँ, तपाईँ हेर्नुभएको हुन्छ, करिब 8 घन्टा म लाइभमा थिएँ। मैले मेरो टिम बिहान 9 बजे नै प्राइम टाइम टेलिभिजन त्यहाँ पुगेको थियो र मैले चाहिँ जेनजी पुस्ताको आन्दोलन हो नि त, त्यहाँ त जेनजी नै जाने नि त आन्दोलन, हामीले त बाहिर बसेर समर्थन गर्ने जेनजी जाने हो क्या।
समर्थन होइन, हामी त रिपोर्टिङ गर्ने हो, उनीहरूले त पर
होइन समर्थन होइन, मेरो त दिवाकर चाहिँ यसपटक जेनजीहरूको एजेन्डालाई मैले समर्थन गरेँ। तपाईँ किनभने
1 2 3 गो। पछिल्लो अवस्थाको बारेमा भन्नु परेन, विभिन्न खालका टिका टिप्पणीहरू आइरहेको छ। हिजो राति मात्रै ट्याङ्कहरूको फोटो भिडियो हामीलाई लिङ्क पठाइएको छ र भनिरहेका छन्। विभिन्न टिका टिप्पणी हिजो रातिसम्म थियो। हामी गणतन्त्रमा सुतिरहेछौँ, बिहान राजतन्त्र आउँछ, विभिन्न खालका विषयवस्तुहरू छन्। र यति बेला हामीसँग हुनुहुन्छ चर्चाको शिखरमा रहेका ऋषि धमलाज्यू। उहाँ चर्चित लोकप्रिय पत्रकारको रूपमा चिनिन्छ। म उहाँसँग केही प्रश्नहरू, यहाँहरूले उठाएका प्रश्नहरू उहाँसँग सोध्न गइरहेको छु। मेरो पहिलो प्रश्न, जेनजीको जुन दिन प्रोग्राम थियो, जुन दिन प्रदर्शन थियो, त्यो प्रदर्शनमा व्यापक रूपमा जेनजी पुस्ताले तपाईँलाई खोजिरहेको अवस्था थियो। तपाईँ त्यो प्रोग्राममा किन आउनु भएन?
म त्यो दिन स्टुडियोमा बसेर लाइभमा थिएँ, तपाईँ हेर्नुभएको हुन्छ, करिब 8 घन्टा म लाइभमा थिएँ। मैले मेरो टिम बिहान 9 बजे नै प्राइम टाइम टेलिभिजन त्यहाँ पुगेको थियो र मैले चाहिँ जेनजी पुस्ताको आन्दोलन हो नि त, त्यहाँ त जेनजी नै जाने नि त आन्दोलन, हामीले त बाहिर बसेर समर्थन गर्ने जेनजी जाने हो क्या।
समर्थन होइन, हामी त रिपोर्टिङ गर्ने हो, उनीहरूले त पर
होइन समर्थन होइन, मेरो त दिवाकर चाहिँ यसपटक जेनजीहरूको एजेन्डालाई मैले समर्थन गरेँ। तपाईँ किनभने उनीहरूले करप्सनको कुरा गरे, यो
ठिक छ। म एउटा ऋषिजी कस्तो भयो भने हामी त्यहाँ गएर ग्राउन्डमा रिपोर्टिङ गरेको छौँ र रिपोर्टिङमा त त्यहाँको अवस्था त्यहाँ रोएका पनि छौँ। त्यहाँ जब आँसु ग्यास चल्यो, जति बेला गोली चलेको थिएन त्यति बेला हामी पत्रकार, हामी जस्तो पत्रकारले अनुमान गरिसकेको थियो गोली चल्न सक्छ। भाइ बहिनीहरूलाई हात समाती समाती त्यो जुन संसद भवनको कम्पाउन्ड थियो त्यहाँबाट हामी तानी तानी तल झारिरहेको थियौँ, तपाईँहरू जोगिनुपर्छ, त्यो अवस्था थियो। अहिलेको अवस्थालाई यहाँले निहालिरहँदा यत्रो वर्षको पत्रकारिताको तपाईँको यात्रा छ, अनुभव छ, देश कतातिर गइरहेको छ, तपाईँ सिरियसली बताउनुहोस् आज।
दिवाकर चाहिँ तपाईँले पनि पछिल्लो समय जनताको लागि जनताको पत्रकारिता गर्नुहुन्छ, हामी जनताको लागि पत्रकारिता गर्ने, समाज बदल्ने हो, देश बदल्ने हो। अहिले विषम परिस्थितिमा देश छ, सङ्कटमा देश छ। यो सङ्कटको बेलामा हामीले तिनवटा कुरा गर्नुपर्छ। जेनजी पुस्ताको एजेन्डालाई सम्बोधन गर्नैपर्छ, जेनजीहरू एक हुनैपर्छ। उहाँहरूले ठुलो बलिदानी पूर्वक रूपमा यसपटक छ नि एउटा महान आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भएको भन्छु म। जेनजीहरूले एउटा विश्व रेकर्डै।